माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम यस सभा प्रदेशसभा सदस्य माननीय मोहन प्रसाद रेग्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। माननीय सदस्यहरू, अब शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। माननीय सदस्य श्री आशा कोइराला, तनहुँ।
माननीय सभामुख महोदय, तनहुँ जिल्लाको दुलेगौँडादेखि साँके फुल्की डाँडा हुँदै स्याङ्जाको दक्षिण पूर्वी क्षेत्र जोड्ने करिब 21 किलोमिटर लामो अत्यन्त महत्त्वपूर्ण ढोरबाराही मोटर मार्ग यसपटकको अविरल वर्षाको कारण निरन्तर बाढी पहिरोको कारण थुप्रै ठाउँमा भासिएको र खोलामा भएका करवेहरू समेत भत्किएर अत्यन्त जीर्ण रहेको अवस्था छ। यसर्थ वृहत सर्वेक्षण गरी पहिरो नियन्त्रण, बराहा खोला र ठेसम खोलामा मोटरेबल पुल निर्माणको साथै साँके फुल्की डाँडा खण्डको 9 किलोमिटर बाटो कालो बक्रे गरी ढोरबाराही मार्गको मर्मत सम्भार साथै नियमित सुचारू गर्ने वातावरण मिलाउन म प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य भागवत प्रसाद मल्ल, स्याङ्जा।
माननीय सभामुख महोदय, मिति 2077 असोज 8 गते राति स्याङ्जा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 मा अविरल वर्षाका कारण वर्ष 17को विष्णु नेपालीको सुतेकै अवस्थामा पहिरोले पुगी मृत्यु भएको छ र दुई घरको क्षति भएको छ। त्यस्तै असोज 9 गते बिहान 6 बजे वालिङ नगरपालिका वडा नम्बर 14 कमादीमा एकै घरको पहिरोले पुगी 9 जनाको मृत्यु भएको छ र एकजना मनिषा नेपाली पोखराबाट उपचार गरी फर्केको अवस्था छ र एक घर क्षति भएको छ। र त्यस्तै त्यही छिमेकमा 9 गते बिहानै दुई घर छुट्टै पूर्ण क्षति भएको छ। र त्यस्तै आज बिहान वालिङ नगरपालिका वडा नम्बर 11 निवासी मजदुर गिटी निकाल्ने क्रममा ढिस्कोले पुरिएर दुर्घटनामा मृत्यु भएको छ। मृतकहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र सबैमा उचित राहत, पूर्ण क्षति, घरहरूको चाहिँ पुनर्वासको व्यवस्था र घाइतेहरूको उपचारको लागि प्रदेश सरकारसँग पूर्ण माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य विष्णु प्रसाद लामिछाने, नवलपरासी।
सभामुख महोदय, हालै परेको अविरल वर्षाको कारण बौद्धिकाली गाउँपालिका वार्ड नम्बर 4 स्थित कुवाकोट भन्ने ठाउँमा पहिरो गएर त्यहाँ स्थित सिङ्गो गाउँ र स्वास्थ्य चौकी समेत पहिरोले लाने अवस्थामा भएकोले सोको तत्काल रोकथाम गर्न र स्थायी रूपमा त्यसलाई व्यवस्थित गर्न मान्य सभामुख महोदय मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री इन्द्रलाल सापकोटा, समय 6 मिनट।
सभामुख महोदय, यति बेला बागलुङ जिल्ला यो अविरल वर्षाको अत्यन्तै ठुलो चपेटामा परेको छ। 77 असारदेखि हालसम्म बागलुङ जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकाका बस्तीहरू छेदविच्छेद अवस्थामा छन्। यसको प्रत्यक्ष अवलोकन ढोरपाटन नगरपालिका र जैमिनी नगरपालिकाको बाढी पीडितलाई राहत उपलब्ध गराउने सन्दर्भमा र प्रत्यक्ष अवलोकन गर्ने सन्दर्भमा माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र आन्तरिक मामिला मन्त्री स्वयं पुग्नु भएको छ। मैले बागलुङवासीको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सन्दर्भमा भएको मानवीय क्षति र भौतिक क्षतिको बारेमा म गण्डकी प्रदेश सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला ढोरपाटन नगरपालिका हुँदै बागलुङका 10वटा तहमा गएर 38 जना बागलुङवासीहरूको ज्यान गएको छ। धनपामा 23, निसीखोला 4, तमानखोला 2, बोडीघाट 2, ताराखोला 1, काठोखोला 2, जैमिनी नपा 3 गरेर 38 जनाको ज्यान गएको छ भने बानपा 1 र ढोरपाटन नगरपालिकामा 15 जना गरेर 16 जनाको बेपत्ता हुनुभएको स्थिति छ। त्यति मात्रै होइन, बागलुङ नगरपालिकाका 65, जैमिनीका 26, गलकोट नगरपालिकाका 33, काठोखोला 42, यसै गरी ढोरपाटन नगरपालिका 127, बोडीघाट 64, बर्याङ 45, निसीखोला 126 र तमान खोला 6 गरेर 590 घरधुरी घर भत्केको छ, उहाँहरू विस्थापित भएको स्थिति छ। यो सन्दर्भ मात्रै होइन, यति बेला बाढीले त्यहाँका माइक्रो हाइड्रो 10-11वटा भन्दा बेसी माइक्रो हाइड्रो छेदविच्छेद अवस्थामा छ, झोलिङ्गे पुलहरू छेदविच्छेद अवस्थामा छन्। एउटा गाउँपालिकादेखि अर्को गाउँपालिकासम्म जोड्ने सडकको अवस्था छेदविच्छेद अवस्थामा छ, वार्डबाट सदरमुकाम आउन सक्ने स्थिति छैन। थुप्रै खेतीयोग्य जमिन कटान गरेको छ, थुप्रै ठाउँमा पुरेको छ र खानेपानीका ट्याङ्की, पाइप लगायतका थुप्रै चिज बगाएको स्थिति छ। यो सन्दर्भमा मैले छिटो गण्डकी प्रदेश सरकारको विशेष ध्यान आकर्षण होस् म यो माग गर्न चाहन्छु। सँगसँगै बागलुङ जिल्ला 147 किलोमिटरभन्दा बेसी रहेको मध्य पहाडी लोकमार्ग बागलुङ बजारदेखि 26 किलोमिटर घोडामादेसम्म र घोडामादेदेखि वास्तवमा गोलकोट नपासम्मको भाग अत्यन्तै भाँसिएको अवस्थामा छ। नियमित बिरामीहरू 6 घण्टा 8 घण्टा कुर्नुपर्ने अवस्थामा छ र सम्बन्धित निकायको प्रदेश सरकार मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। र अहिलेसम्म पनि मैले एउटा जोड दिएर भन्न चाहन्छु, विस्थापित 590 घर कुरियालाई पुनर्वास गर्ने कुरा, निर्माणाधीन छेदविच्छेद भएका पुलहरू निर्माण गर्ने कुरा, विद्युतीकरण गर्ने कुरा र अवरुद्ध बनेका सडकहरू चलायमान गर्ने कुरा, चाहे बागलुङ बजारबाट सिगाना बर्याङ जाने होस्, बागलुङ बजारको नजिकै रहेको भकुण्डे रायडाँडा हुने सडक 50 लाखभन्दा बेसी लागत लाग्ने अनुमान गरिएको छ। एउटै पहिरो वास्तवमा आज एक महिनाभन्दा बेसी भइसक्यो, हामी बाटो खुलाउन सकिरहेको स्थिति छैन। यस्ता थुप्रै ठाउँहरू छन्। त्यसकारण विद्यालय, स्वास्थ्य चौकी, पुल, खानेपानी जुन विच्छेद अवस्थामा छ, मानवीय क्षतिको सन्दर्भ होस् या भौतिक संरचनाको सन्दर्भ होस् या विस्थापितहरूको सन्दर्भमा होस्, सबै तहमा अहिले पनि राहत उपलब्ध हुन सकिरहेको स्थिति छैन। वास्तवमा भन्दा जैमिनी नगरपालिका र ढोरपाटनको केही बाहेक आम दसैँ तहका यी मृतकहरू अहिलेसम्म पनि राहत प्राप्त गर्न सकिरहेका छैनन्। त्यसकारण म यो छिटोभन्दा छिटो विस्थापितहरूलाई व्यवस्थापन गर्ने कुरा, भत्केका संरचनाहरू निर्माण गर्ने कुरा र मृतकहरूलाई कम्तीमा छिटोभन्दा छिटो प्रदेश सरकार छ भन्ने कुरा दसैँ तहमा अनुभूति गराउनका निम्ति, राहत उपलब्ध गराउनका निम्ति जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री डोबाते विश्वकर्मा, समय 3 मिनट।
माननीय सभामुखज्यू महोदय, देशभरि बालबालिकाहरूको हत्या, बलात्कार इत्यादि श्रृङ्खलाबद्धबाट चाहिँ घटनाहरू घटेको छ। यो धेरै चिन्ताको विषय रहेको छ। जस्तै अस्ति भर्खरै बाजुराको घटना होस् अथवा सिराहाको घटना होस्, सिराहामा जो मान्छे, जो बालक बालिका चाहिँ बलात्कृत भई गाउँ पञ्चायत राखेर त्यसलाई भनेको नमान्दा गाउँ नैबाट निस्किन पर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले यो हत्या हिंसा घटनाहरू अत्याधिक बढेको अवस्था र यो दण्डहीनताको अझै बढेको र यसको अन्त्य हुन नसकिरहेको अवस्था देखिएको छ। त्यसले गर्दाखेरि हामी सबैलाई चिन्ता र चासोको विषय बनेको छ। यसको निम्ति गण्डकी प्रदेशमा पनि हामीले यस्ता खालका घटनालाई निरुत्साहित गर्नको लागि पहल होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर 2000 भाद्र 25 गते तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 मा घटेको घटनाको सम्बन्धमा म केही कुराहरू राख्न चाहन्छु। 2076 साल कार्तिकमा त्यसै स्थानको युवराज गुरुङ र सुकमाया गुरुङबीच प्रेम विवाह भएको अवस्था थियो र त्यसै सन्दर्भमा अस्ति 25 गते मात्रै घरेलु हिंसा र जातीय विभेदको कारणबाट चाहिँ घरायसी झगडाको कारणले उनलाई घाँटी थिचेर मारेको भन्ने घर परिवार र छिमेकीहरूको अब चाहिँ आरोप छ। तर अहिले पोस्टमार्टम रिपोर्ट र अन्य चाहिँ रिपोर्टहरू चाहिँ त्यो जुन अनुसन्धान छ त्योबाट चाहिँ त्यस्तो खालको नदेखिएको र चाहिँ अनुसन्धान फितलो भइरहेको अवस्थाहरू रहेकोले गर्दा हिजोको यथार्थ सत्य तथ्य छानबिनको लागि प्रदेश सभा मार्फत एउटा छानबिन समिति गठन गरेर यस्ता खालका घटनालाई सत्य तथ्य पत्ता लगाउनको निम्ति चाहिँ छानबिन समिति गठन होस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब 2076 साल असार साउन भदौसम्म जसरी बाढी पहिरोबाट धेरै गण्डकी प्रदेशमा ज्यानमालको क्षति भएको छ र बाढी पहिरोबाट बाँध, कुलो, खेत, चौपाया, पशुपन्छीदेखि लिएर मानवको क्षति भएको छ, मान्छेहरू घरबाट विस्थापित भएका छन्। त्यस कारणले अहिलेसम्म पनि उनीहरूले राहत पाइरहेको अवस्था छैन। त्यस कारणले यो कहिलेसम्म उपलब्ध हुन्छ? अब यो मन्त्रीज्यूहरूले चाहिँ हामी यो वर्ष अलि हटेपछि भदौको 15सम्म हामी सबै राहतहरू उपलब्ध गराउँछौँ भन्ने कुरा उहाँहरूको जुन चाहिँ आश्वासन थियो त्यो अहिलेसम्म के भएको छ त्यसको तुरन्त मुख्य के अरे सभामुखज्यू मार्फत जानकारी पाउँ। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री खिमविक्रम शाही, समय 5 मिनट।
माननीय सभामुखज्यू, गत भदौ 17 गते प्राचीन ढोरपाटन नगरपालिका अन्तर्गत ऋषिखोलामा अविरल वर्षा र बाढीको कारण 22 जनाको मृत्यु भएको छ भने अझै 15 जना बेपत्ता भएका छन्। मृतकप्रति श्रद्धाञ्जली साथै मृतक परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। यो घटना लगत्तै भाद्र 20 गते माननीय मुख्यमन्त्रीज्यू, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू त्यहाँ पुगेर स्थलगत निरीक्षण गरी तत्काल बन्दोबस्तीका सामग्री राहत वितरण गर्नुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। श्रावण 13 गते कमान खोला गाउँपालिका 2 खोलेसुबाङमा 2 जना, ऋषिखोला गाउँपालिका 1 हरेपुरमा 1 जना, श्रावण 30 गते ऋषिखोला 5 कारीगाउँमा 2 जना, ऋषिखोला 3 धारेखर्कमा 1 जना, ढोरपाटन नगरपालिका 2 अर्ना 1 जना गरी अहिलेसम्म मेरो निर्वाचन क्षेत्र अथवा 3वटा पालिकामा 29 जनाको मृत्यु छ भने 15 जनाको बेपत्ता भएको छ। यी मृतकहरूलाई प्रदेश सरकारको निर्णयअनुसार प्रति व्यक्ति रु 50,000 दिने भनेकोमा घटना घटेको 2 महिना पुग्दासम्म दिइएको छैन। र भुजीखोलामा विद्युतका पावर हाउसहरू, स्वास्थ्य चौकी, विद्यालयहरू, झोलुङ्गे पुलहरू बगाएर लगिदियो। मान्छे आवतजावत गर्ने बाटो पनि छैन भने ढोरपाटन र ऋषिखोला गाउँपालिका गरी करिब 400 घर परिवार विस्थापित भएका छन् र कतिपय बालबालिकाहरू आफ्ना सबै अल्पाहार गुमाएर बेसहारा भएका छन्। तसर्थ ऋषिखोला गाउँपालिकाको बाढीले क्षतिग्रस्त भएको बस्तीको पनि स्थलगत निरीक्षण गरी समाधानको उपाय खोज्न, मृतक परिवारले रु 50,000 दरले पाउने रकम उपलब्ध गराउन हुन, विद्यालय, स्वास्थ्य चौकी, विद्युत, झोलुङ्गे पुल लगायतका भौतिक संरचना तत्काल निर्माण गर्न, विस्थापित परिवारलाई स्थापित गर्न, अल्पाहार गुमाएर बेसहारा भएका विद्यालय पढ्ने बालबालिकाहरूलाई निःशुल्क पढाउने व्यवस्था मिलाउन हाम्रो प्रदेश सरकारको ध्यान आकर्षणसहित अनुरोध गर्न चाहन्छु। साथै यस घटनाको समाधानको बारेमा के कति अरू गतिविधिहरू भएका छन् सरकारको तर्फबाट जानकारी गराइ पाऊँ भनी निवेदन साथ मेरो भनाइको अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्य श्री कृष्णबहादुर थापा, समय 6 मिनट।
माननीय सभामुख महोदय, विगत लामो समयसम्म देशको धेरै मुलुकमा यो बाढी पहिरो वर्षाको कारणले धेरै क्षति भएको छ र काशी जिल्लामा पनि धेरै नै क्षति भएको छ। पहिलो कुरा त हाम्रो विपद व्यवस्थापन एक खालको पुरानै संरचना चाहिँ छ। तसर्थ प्रदेश सरकारको तर्फबाट आवश्यक स्थानीय सरकारसँग समन्वय र आवश्यक निर्देशनका साथ एउटा फास्ट ट्र्याकमा चाहिँ विपदको व्यवस्थापन गर्ने त्यो चाहिँ एउटा व्यवस्था गर्न जरुरी छ र सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर काशी जिल्लाको पनि धेरै ठाउँमा यो वर्षा र बाढी पहिरोले धेरै चाहिँ नोक्सान भएको चाहिँ छ। जस्तै पोखरा 17 छोरेपाटन च्याउरे चौतारी जमिन भाँसिँदा मैना विक, आशबहादुर मगर, दिलबहादुर मगर, पूर्णकला खत्री, राजेन्द्र सुनार लगायतको घर चर्किँदा अहिले एक खालको चाहिँ चौरमा पाल टाँगेर बस्ने चाहिँ अवस्था चाहिँ छ। पोखरा 17 र 21 जोड्ने नाका बेलघाटीको ओह्रालोमा बाटो पूर्ण रूपमा क्षति हुँदा बस्ती जोखिममा रहेको र पोखरा 21 जाने मूल सडकमा सवारी साधन आवत जावतमा अवरोध भएको चाहिँ छ। पोखरा 21 निर्मल पोखरी परियार टोलमा पहिरो जाँदा मदन परियारका 7 वर्षीय छोरा घाइते भएका चाहिँ छन्। पोखरा 33 सैनपुर देउराली हुँदै चौवाली जाने चाहिँ बाटोमा पहिरोको कारणले मोतीबहादुर विक, शिवराज अधिकारी, शालिग्राम अधिकारीको घर भत्किएको, साथै 4 जनाको घर जोखिममा परेको चाहिँ अवस्था चाहिँ छ। चाउरे घुम्ती कृष्णी मूल सडक बर्सातका कारण बाटो छेउमा रहेको र म्याबिन बाल पूर्ण रूपमा चाहिँ क्षति भएको र कालो पत्रे सडक खस्ने अवस्थामा रहेको चाहिँ छ। पोखरा 7 गहते पार्क नजिकै फिर्के खोलाको भेलले गर्दा रामबहादुर नेपाली लगायतका 2 जनाको घर चर्किएको छ। पोखरा 21को मूल सडक शिवालयको बीच बाटो पहिरो जाँदा बीच बाटोमै चाहिँ पहिरो जाँदा बस्ती जोखिममा र बाटो चाहिँ खस्ने अवस्थामा रहेको चाहिँ छ। चिलाउने खर्कमा चाहिँ कृष्ण थापा मगरको घरसहित 3 घर पहिरोको चाहिँ जोखिममा चाहिँ छ। दुलेगौडा हुँदै सिँगारेबास निस्कने बाटोमा पहिरो जाँदा बाटो चाहिँ अवरोध भएको चाहिँ छ। पोखरा 21 महाबाडी सिमपानी 15मा पहिरोको आवाजावत पहिरोको कारणले आवाजावत चाहिँ बन्द भएको चाहिँ छ। सामीको भिर र बक्लेक जाने चाहिँ बाटो पहिरोको कारण चाहिँ अवरोध चाहिँ छ। पोखरा 17 दोबिने फुच्चे खोलाको सरबाल पानीको चाहिँ भेलले भत्कने अवस्थामा चाहिँ रहेको छ। बेलैमा जोखिम न्यूनीकरण नगरे दोबिलाको बस्ती नै जोखिममा पर्न सक्ने, साथै पोखरा 21 र 33 जाने मूल बाटो अवरोध हुन चाहिँ सक्छ। पोखरा 21 मनोकामना मन्दिर तल पहिरो जाँदा तल्लो बस्ती चाहिँ जोखिममा रहेको चाहिँ छ। माथि रहेको मन्दिर र बथेनी मनोकामना पिकनिक पार्क चाहिँ जोखिममा रहेको छ। यसरी धेरै नै यो बाढी पहिरोको कारणले चाहिँ क्षति भएको हुँदा हाम्रो गण्डकी प्रदेशको सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायहरूको तत्काल छिटोभन्दा छिटो ध्यान आकर्षण गरी पीडितहरूलाई चाहिँ क्षतिपूर्ति र जुन एक खालको बाढी पहिरोको चाहिँ कारणले समस्यामा चाहिँ परेका जनताहरूलाई क्षतिपूर्ति दिँदै यो सबै समस्या समाधान गर्न तत्काल हाम्रो प्रदेश सरकार र सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भनी म सभामुख मार्फत हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री मेघलाल श्रेष्ठ, समय 3 मिनट।
सभामुख महोदय, हामी सङ्घीयतामा प्रवेश गरेको पनि आज 2.5 वर्ष भइसकेका छौँ। तीन तहको सरकार कार्यान्वयनमा छ। अहिले यो पोखरा महानगरपालिका जुन आफै पनि स्वायत्त छ, त्यो विषयमा पनि आज म यो सम्मानित सदनमा केही कुरा उठाउन चाहन्छु। रामघाट अनि धापघाट, तुलसीघाट जस्ता घाटहरूमा त्यो ढुङ्गा गिटीको ठेक्का जुन महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत र त्यहाँको राजस्व शाखाका प्रमुख संयुक्त रूपमा निर्णय गरेर ठेकदारलाई 2 हप्ताभित्र 5 करोड 3 करोड 5 लाख ब्याङ्क ग्यारेन्टी 2 हप्तामा बुझाउने शर्तमा ठेक्का लागू हुन्छ। त्यो ठेकदारले 2 हप्ताभित्र त्यो ब्याङ्क ग्यारेन्टी बुझाउँदैन। त्यसपछि धेरै ताकेता हुन्छ। ताकेता गर्दा पनि त्यो ठेकदारले कुनै पनि हालतमा ब्याङ्क ग्यारेन्टी नबुझाइसकेपछि त्यहाँका महानगरपालिकाका कर्मचारीहरूले, लेखाका साथीहरूले आफ्नो माथिल्लो ओहदामा यो राष्ट्रको सम्पत्ति हो, राष्ट्रलाई धेरै घाटा हुन्छ, त्यो ठेकदार मार्फत त्यो ब्याङ्क ग्यारेन्टीहरू असुल गर्नु पर्यो भनेर धेरैचोटि मौखिक रूपमा, डेलिगेसनको रूपमा कार्यालय प्रमुखदेखि लिएर महानगरको प्रमुख सम्बन्धमा गएर ध्यान आकर्षण गराइन्छ र रकम असुली गर्नको लागि माग गरिन्छ। तथापि कुनै पनि ध्यान नदिइसकेपछि लेखा शाखाका कर्मचारीहरू र अन्य साथीहरू भएर एउटा लिखित उजुरी दर्ता गरिन्छ र यो राष्ट्रको सम्पत्ति हो, यसलाई खेर जानु हुँदैन भनेर त्यहाँ जयराम पौडेल लगायतका साथीहरूले उजुरी गर्दा उनलै राष्ट्रको सम्पत्ति जोगाउनु पर्दछ, कसैलाई पनि यो राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने अधिकार छैन भनेर पर्दाफास गरेको नाउँमा आज महानगरपालिकाले उक्त लेखा प्रमुख नै त्यहाँबाट सरुवा गरेर उहाँ जसले गल्ती गरेको छ, जसले भ्रष्टाचार गर्न खोजेको छ त्यसलाई मुक्ति दिएर जसले यो राष्ट्रलाई जोगाउनको लागि, भ्रष्टाचार शून्य बनाउनको लागि र जनताको आकांक्षा र इच्छाहरूलाई पुरा गर्नको लागि जसरी चाहिँ लागि परेका कर्मचारीहरूलाई आज धम्काउने र सरुवा गर्ने एउटा नियत खडा गरेको छ। म यो सम्मानित सभामुख महोदय मार्फत प्रदेश सरकार डाइरेक्ट इन्भल्भ नभए तापनि त्यो पनि एउटा राष्ट्रकै क्षति हो। प्रदेश सरकार नजिक छ, नजिकको सरकार हो, यसमा प्रदेश सरकारको के दायित्व हुन्छ यसमा चाहिँ यो सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र सम्बन्धित व्यक्तिलाई के कसरी अगाडि कारबाहीको सिलसिला अगाडि बढाउन सकिन्छ भन्ने माग राख्दै बिदा हुन्छु।
माननीय सदस्य, समय सक्यो।
धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री राजीव पहाडी, समय 6 मिनट।
माननीय सभामुख महोदय, म सर्वप्रथम गण्डकी प्रदेशको यो सम्मानित सभा मार्फत नेपाल सरकार र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, महामहिम राष्ट्रपति विद्या भण्डारीलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले तेजाब, एसिड लगायत 3 अध्यादेश जारी गर्नुभएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा तेजाब लगायतका अध्यादेश जारी भएको छ। एसिड छ्याप्नेलाई 20 वर्षसम्म कैद र रु 10 लाख जरिवाना, एसिड आक्रमणको प्रयास गरे 5 देखि 7 वर्षसम्म कैद र रु 1 लाखदेखि 3 लाखसम्म जरिवाना, एसिड आक्रमणबाट घाइतेको 1 वर्षभित्र मृत्यु भएमा कर्तव्य ज्यान मुद्दा लाग्ने व्यवस्था जुन गरिएको छ, यसले अहिले यो पछिल्लो समयमा जसले विगतका केही वर्षदेखि आफूले भनेका कुरा नमान्दा वा आफ्नो कुत्सित स्वार्थ पुरा गर्न कोही बाधक भए भन्ने बित्तिकै बदला लिने भावनाले अपराधी पूर्ण मानसिकताका साथ खास गरी महिला दिदीबहिनीहरूमाथि एसिड प्रहार गर्ने, उहाँको सम्पूर्ण जीवन नै पूर्ण रूपमा ध्वस्त गर्ने कार्यहरू हुँदै आएका थिए र यस्तो खालको घृणित कार्य हुँदा पनि अपराधीहरू चाहिँ सजिलै उन्मुक्ति हुने अवस्था पनि थियो। कतिपय कानुनी व्यवस्था नभएको कारणले यस्तो जघन्य अपराधमा पनि सामान्य तारिकमा उन्मुक्ति हुने स्थितिलाई अन्त्य गर्दै यो अध्यादेश आइसकेपछि जो कोहीले जुनसुकै उद्देश्यले एसिड प्रहार गरे पनि ऊ कानुनको कठघरामा उभिनु पर्ने र अपराधको परिणाम अनुसार कारवाहीको दायरामा आउनुपर्ने स्थिति जुन बनेको छ, यो नेपालको इतिहासको एउटा ऐतिहासिक काम पनि हो। तसर्थ म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, अहिले केपी ओलीको नेतृत्वमा नेकपाको दुई तिहाईको सरकारले चाहे सङ्घमा होस् चाहे प्रदेशमा माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारले धेरै ऐतिहासिक र असाधारण कामहरू गरेको छ, जसका कामको परिणामहरू क्रमशः देखिँदै पनि आएका छन्। म त्यतातिर समयको पाबन्दीको कारणले म त्यतातिर जान चाहन्न। अहिले मैले यहाँ उठाउन खोजेको विषय भनेको के हो भने सरकारले सीमित स्रोत साधन र अत्यन्त प्रतिकूलताको बावजुद पनि सुखी नेपाली समृद्ध नेपालको यात्रामा अगाडि बढिरहँदा पनि अहिले नेपाली समाजमा र व्यक्तिको मानसिकतामा क्रमशः अपराधिक र घृणित सोचका कारणले हाम्रै घर आँगनमा कल्पना गर्न नसकिने घृणित, नीच र मानव सभ्यतामाथि नै कलङ्कको रूपमा रहेका क्रियाकलापहरू हुँदै आएका छन्। अर्थात् अहिले हाम्रो समाजमा नेपालको संविधानमा नाबालिका भनेर व्यवस्था गरेका 16 वर्षभन्दा कम उमेरका बालिकाहरू, 4 वर्षदेखि माथि उमेर समूहका धेरै बालबालिकाहरूको बलात्कार गर्ने, क्रूरतापूर्वक हत्या गर्ने गतिविधिहरू, घटनाहरू व्यापक रूपमा वृद्धि भइरहेको छ।
आपराधिक मानसिकता बोकेर यस्तो घटना घटाउने कुराको कल्पना गर्दाखेरि पनि झड्का लाग्ने गरेर त्यस्ता व्यक्तिहरू चाहे जोसुकै हुन्, तिनीहरूलाई हुन त अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पुनरावलोकन गर्नु पर्ला, परिमार्जन गर्नु पर्ला, आवश्यक परे संविधान पनि संशोधन गर्नु पर्ला, तर यस्ता खालका जघन्य अपराधीहरूलाई मृत्युदण्डको व्यवस्था दिने गरेर कानुन संशोधन गर्नुपर्नेछ। यसको निम्ति पनि गण्डकी प्रदेश सरकारले सङ्घीय सरकारसँग आवश्यक पहल प्रयत्न गरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, अपराध अपराध हो, अपराध र अपराधीको कुनै जात धर्म पार्टी हुँदैन, फक्त अपराध हो, समाजको कालो धब्बा हो, कलङ्क हो। यौन हिंसा, बलात्कार, जातीय छुवाछुतलाई कुनै पनि बहानामा वा नाउँमा उन्मुक्ति दिन मिल्दैन। मैले यो प्रसङ्ग किन उठाएको भने अस्ति असोज 7 गते मात्र बुधबार बझाङको जिल्लाको मस्ता गाउँपालिका 2 सिकारीमा 12 वर्षीय सम्झना विकको बलात्कारपछि चाहिँ उनको हत्या भएको छ र शिव मन्दिरमा लास फेला परेको अवस्था छ र धेरै घटनाहरूमा खास गरेर दूर दराजका ठाउँहरूमा मेलमिलापका नाउँमा गाउँका चाहिँ पञ्च भलादमीहरू बस्ने र थोरै आर्थिक चाहिँ प्रलोभन वा आर्थिक सहयोग दिएर त्यस्ता घटनाहरूलाई सामसुम पार्ने चाहिँ क्रियाकलापहरू पनि भइरहेका छन् हाम्रो समाजमा। तसर्थ यस्ता खालका घटनाहरूमा राज्य कठोर हुन आवश्यक छ। हामीले देख्छौँ अत्यन्त विकसित मुलुकहरू, सिङ्गापुर लगायतका विकसित मुलुकहरूमा पनि त्यहाँ लागु पदार्थको चाहिँ ओसार पसार गर्ने कारोबारलाई कडाभन्दा कडा सजाय दिइन्छ। तसर्थ यो खालको यो बलात्कारका कुरामा, जघन्य अपराधका कुरामा राज्य अझ कठोर भएर अगाडि बढ्नुपर्नेछ। यिनै कुरा राख्दै अन्तिममा सभामुख महोदय, म एउटा कुरा ध्यान आकृष्ट गराउन चाहन्छु। केही समय अगाडि एउटा रोशनी साई काण्डको रूपमा पनि नेपाली समाजमा एउटा घटना चित्रित भयो।
मान्य सदस्य समय सिद्धियो।
धन्यवाद।
मान्य सदस्य श्री मणिभद्र शर्मा, समय 6 मिनट।
माननीय सभामुख महोदय, हुम्ला जिल्लाको चिनिया सीमामा जनप्रतिनिधि र भेडा चौरी चराउने स्थानीय जनताले जिल्ला प्रशासनमा गुनासो गर्दछन्। चिनियाहरूले आफ्नो नेपालको सीमाभित्र थायी संरचनाहरू बनाएर परेड खेलिरहेका छन् भनेर जिल्ला प्रशासन कार्यालयको टोली त्यहाँ पुग्दछ र गृह मन्त्रालय र मा प्रतिवेदन पठाउँछ। त्यो प्रतिवेदन परराष्ट्र मन्त्रालयमा नपुग्दै परराष्ट्र मन्त्रालयबाट त्यो भूमि त चिनकै हो भन्ने भक्तिपूर्ण अभिव्यक्ति प्रसारित हुन्छ। एकातिर भने अर्कोतिर त्यो अध्ययन भ्रमणको प्रतिवेदन तयार गर्ने स्थानीय जिल्ला प्रशासनका कर्मचारीहरूलाई वार्निङ पनि हुन्छ। अर्कोतिर लिम्पियाधुरा समेटेर संविधान पनि संशोधन गरेर नक्सा छापिएको छ। फेरि सरकारले पाठ्यपुस्तक निर्माण गर्नेहरूलाई पाठ्यपुस्तकहरूमा त्यो नक्सा छाप्न पाउनौ भन्ने उर्दी पनि जारी गर्दछ। यसले हाम्रो कस्तो प्रकारको राष्ट्रवादिता हो, हामी कस्तो कूटनैतिक पहल गरिरहेका छौँ र नेपालको स्तर कहाँ पुग्दैछ भन्ने अलि हामीलाई चाहिँ शिर निहुराउनु पर्ने बाध्यता भएको छ। यसमा हामी सबै जनतालाई सचेत पार्दै सरकारसँग गम्भीर हुन मान्य सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। 10 वर्ष अगाडिदेखि स्वास्थ्य क्षेत्रको सुधारको अभियान लिएर यसमा भएका विसङ्गतिहरूलाई निराकरण गर्नुपर्छ भनेर आन्दोलन आवाज उठाउँदै आन्दोलनमा उत्रेको डाक्टर गोविन्द केसीको आज पछिल्लो पटकको अनसनको 15औं दिन भइरहेको छ। उहाँको जीवन सङ्कटग्रस्त छ। सरकारले उहाँका जायज मागहरूलाई सम्बोधन गरी उहाँको जीवन रक्षा गर्न माग गर्दछु। उहाँले उठाएका मागहरूले समाजमा प्रभाव पनि परिसकेको छ। मेडिकल कलेजहरूको आधाभन्दा बढी फी घटिसकेको छ उहाँको आन्दोलनले।
सरकारले जहाँसुकै ठुल्ठुला सहरी क्षेत्रहरूमा मेडिकल कलेजहरूलाई मान्यता दिने कामहरू स्थगन भइरहेको छ। यसरी गरिब जनताहरूका पक्षमा सहज उपचार पाउँ भनेर आन्दोलनमा लागिरहेको गोविन्द केसीको सत्याग्रहलाई अनदेखा गर्ने काम नेपाल कम्युनिस्ट पार्टीको सरकारले नगरोस्। साम्राज्यवादी अङ्ग्रेजहरूले महात्मा गान्धीको सत्याग्रह आन्दोलनलाई रेस्पोन्स गरेका थिए। त्यो साम्राज्यवादी अङ्ग्रेजभन्दा पनि अझ तल झरेर सत्याग्रहहरूलाई अपमान हुने काम, उनीहरूको जीवन जोखिममा पर्ने काम सरकारले गर्दा नेपालको इज्जत अन्तर्राष्ट्रिय जगतमा राम्रो हुँदैन। यसतर्फ पनि गम्भीर हुन म माननीय सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्दछु। यस्तै गरेर सदियौँदेखि नेपालमा भाँगो खेती गरिँदै आइरहेको थियो। उक्त भाँगो खेतीबाट भाँगोको लोक्ताबाट कपडा बनाउने काम भइरहेको थियो, भाँगोबाट तेल उत्पादनको काम भइरहेको थियो, भाँगोबाट आयुर्वेदिक औषधिहरू बन्ने काम भइरहेको थियो। आज नेदरल्यान्ड लगायतका पश्चिमा देशहरूले भाँगोबाट धेरै प्रकारका औषधिहरू र उपचारका सेवाहरू प्रयोग गरिरहेका छन्, जुन कुरा हाम्रा पूर्वीय ऋषिमुनिहरूले र आयुर्वेदका वेत्ताहरूले गरिरहेका थिए। यहाँका आयुर्वेदका ठुला उद्योगहरूले भाँगो प्रयोग गरेर बनाइने औषधिहरूको कच्चा पदार्थको अभावमा छटपटिरहेका छन् र बाहिरबाट महँगो तिरेर ल्याउनु परिरहेको छ। यस्तो अवस्थामा हाम्रो यस गण्डकी प्रदेशका पहाडी क्षेत्रमा अति उत्तम प्रकारको भाँगो उत्पादन हुन्छ। त्यो भाँगो उत्पादन ठुला शक्ति राष्ट्रहरूको दबावमा 1962देखि नेपालमा प्रतिबन्धित छ। त्यो प्रतिबन्धलाई हटाई भाँगो खेती गर्ने वातावरण बनाई पहाडका बाँझा जमिनहरूलाई गुल्जार गर्न र रोजगारी सिर्जना गर्न सरकार लागि परोस् भन्ने माग गर्दछु। र यो गम्भीर यसले चाहिँ प्लास्टिकको निर्यातलाई पनि रोक्दछ। त्यो भाँगोको लोक्ता फुत्ताबाट हामीले कपडाहरू झोलाहरू बनाउन सक्दछौँ र प्राङ्गारिक मल पनि बनाउन सक्दछौँ यसको बाई प्रोडक्टबाट। त्यो प्राङ्गारिक मल यहाँ बन्यो भने बङ्गलादेशमा ऋण सागरी मल माग्न पनि जान पर्दैन। यसतर्फ गम्भीर हुन म सरकारलाई अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री दीपक कोइराला, समय 6 मिनट।
माननीय सभामुख महोदय, यो वर्ष अविरल वर्षाका कारण देश नै क्षतिग्रस्त छ। हाम्रो प्रदेश पनि यो पालिको बर्खाको कारण, अविरल बर्खाको कारणले ठुलो धनजनको क्षति भएको प्रदेशमा नै पर्दछ। म यो बर्खाको कारण, बाढी पहिरोको कारण ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो क्रममा हुन त अन्य जिल्लाहरूमा भएका जस्ता ठुल्ठुला क्षतिग्रस्त अवस्था हाम्रोमा छैन, तैपनि कास्कीमा पनि धेरै सानसाना क्षतिहरूको कारणले धेरै ठुलो क्षति भइरहेको अवस्था छ। हाम्रोमा रूपा गाउँपालिकामा एकजनाको मृत्यु भएको छ, 344 घर क्षतिग्रस्त छन्। पोखरा 26मा एकजनाको मृत्यु भएको छ, झन्डै 80 घर विस्थापित छन्। पोखरा 27मा पनि क्षतिग्रस्त अवस्था छ। पोखरा 29मा 6 घर क्षतिग्रस्त छन्। पोखरा 30मा रुणाको मुखमा बस्ती मार्गले 4 घर क्षतिपूर्ण भएका छन्, 6 घर विस्थापित छन्, 2 जना घाइतेहरूको उपचार भइरहेको छ। पोखरा 31मा 10 घर विस्थापित छन्। पोखरा 32मा 30 र 32, पोखरा 30 32 जोड्ने र खास गरिकन रूपा गाउँपालिका र अलिकति लमजुङ र तनहुँले समेत प्रयोग गर्ने एउटा पुल क्षतिग्रस्त अवस्थामा छ र त्यसको हामीले एक चरणको त्यो पुल क्षतिग्रस्त हुनबाट जोगाउने काम पनि गर्यौँ, तर फेरि पछिल्लो बर्खाले त्यो पनि क्षतिग्रस्त भएको अवस्था छ र त्यसले गर्दा रूपा गाउँपालिका र लमजुङ तनहुँसँग जोडिएका केही क्षेत्रहरूको आवागमनमा यसले गम्भीर समस्या पैदा गरेको छ। माथिल्लो बगौनगढबाट सातमुहाने जाने कलभट पुल पनि भत्किएको छ। पोखरा 32 मालेपाटनबाट तनहुँ जाने सुर्ला गण्डकी जोड्ने झलुङ्गे पुलको पनि अवस्था त्यस्तै छ। पोखरा 32मा मालमुल फाँटमा सिँचाइ नहर क्षति भएका कारण सिँचाइको समस्या छ। तल्लो बाहुनगौडाको नहर भत्किएका कारण सिँचाइको समस्याहरू छन्। त्यस्तै यो बेगनास तालको ओभरफ्लो जुन हामीले व्यवस्थित गर्न नसक्दा त्यसबाट धेरै ठुल्ठुला क्षतिहरूको सम्भावना भइरहेको छ। राधाकृष्ण वृद्धाश्रम लगायत धेरै ठाउँहरू जोखिमयुक्त रूपमा चाहिँ बसिरहेका छन्। खैर यस्ता धेरै अझै धेरै विवरणहरू आयो, यो विवरण बुझाउने मेरो आशय होइन, किनकि यस्ता यी विवरणहरू सम्बन्धित निकायले कलेक्सन गर्छन्। तैपनि मैले मोटामोटी मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा भएका केही खास क्षतिका विवरणहरू मात्रै मैले यहाँ पेस गरेको हुँ। माननीय सभामुख महोदय, यी विवरण मात्रै होइन, यी भन्दा धेरै ठुला अरू विवरणहरू धेरै छन्, तर मेरो विषय के छ भने यो सभामा हामीले अलिकति यो बारेमा खालि यसका तत्कालीन समस्याका समाधान, तत्काल उपाय समाधानका उपायहरू मात्रै खोजी गर्ने र हामीले जहाँ हामी जनप्रतिनिधिहरूलाई देखाइएको छ त्यसको मात्रै समाधान गर्ने, जहाँ हामी उच्च ओहदाका चाहिँ नेतृत्वहरू त्यहाँ पुगेका छौँ त्यहीँको मात्रै समस्या चाहिँ समाधान हुने, त्यस्तो प्रकारको समस्याको समाधानले मात्रै हामीलाई सही दिशामा लैजाँदैन। यो के यी यस्ता धेरै जति पनि जोखिमहरू अहिले क्षति भइरहेका छन्, के ती हाम्रो यसपालि भइरहेको अविरल वर्षाको कारणले मात्रै भएको छ त भन्ने कुराको खोजी चाहिँ गर्नु मुख्य कुरा हो जस्तो मलाई लाग्दछ। हामीले गरिरहेको, हामीले अभ्यास गरिरहेको हाम्रा बस्ती विकासका योजनाहरू या हामी जसरी हाम्रो बसोबास चलिरहेको छ या हामीले विकास निर्माणका कामहरू जुन ढङ्गले हामी विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ, ती सबै कुराहरूले पनि यसमा केही न केही प्रभाव परेको छ कि त भन्ने कुराको खोजी गर्नु चाहिँ आजको महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दछ। त्यसकारण मेरो भनाइ के छ भने, मैले अघिल्लो पटक पनि यो सन्दर्भमा कुराहरू उठाएको थिएँ कि हाम्रा जोखिममा रहेका बस्तीहरूलाई हामी एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत यसलाई अहिले नै हामीले सोचेनौँ भने यो बर्खा हामी अहिले 20-25 वर्षपछि ठुलो पानी परिरहेको छ भनिरहेका छौँ, के थाहा 20-25 वर्ष अगाडिभन्दा अझै अगाडि 50 वर्ष अगाडि परेको ठुलो पानी अर्को वर्ष पर्छ कि, यो पनि त हामीसँग उत्तिकै खतरा छ। त्यसकारण हामीले यो एकीकृत बस्तीको अवधारणाको कामलाई बेलैमा सोच्नुपर्ने र अगाडि यसमा कामहरू अगाडि बढाउनु पर्ने आवश्यकता म देख्दछु। त्यस्तै यो हाम्रो निर्वाचन क्षेत्रमा के अरे हाम्रो यो क्षतिबाट मृत्यु हुँदा हामीले सङ्घीय सरकार या प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट क्षति यो राहत दिने व्यवस्था छ। अहिले प्रदेश सङ्घीय सरकारले बढाएर दुई लाख रुपियाँ पुर्याएको छ। अगाडि 1 लाख रुपियाँ र हामी 50,000 दिँदा 1,50,000 दिन्थ्यौँ। अहिले समस्या के देख्यो भने मृत्युमा राहत पुग्ने तर क्षतिमा विस्थापितमा राहत नपुग्ने जुन समस्या देखिरहेको छ, त्यसको लागि हामीले बरु सङ्घीय सरकारको तर्फबाट मृत्युमा राहत दिने र प्रदेश सरकारको तर्फबाट क्षतिग्रस्त अब जुन अवस्थाहरू छन् त्यसलाई तत्काल कसरी न्यूनीकरण गर्न सकिन्छ या त्यहाँ राहत दिन सकिन्छ भन्ने कुरा सोच्ने र स्थानीय सरकारको तर्फबाट तात्कालीन राहतका कामहरू गर्ने हो कि यसमा एउटा व्यवस्थित खालको कार्यविभाजन गर्ने हो कि भन्ने पनि मेरो सुझाव छ। यति कुरा राख्छु। धन्यवाद।
माननीय सदस्य श्री विनोद केसी, समय 6 मिनट।
सभामुख महोदय, हाम्रो नेपालमा विश्वको कोभिड-19 रोग सँगसँगै नेपालमा प्रभावित सँगसँगै पछिल्लो वर्षाको क्रममा नेपाल लगायत गण्डकी प्रदेशमा ठुलो वर्षातले, धेरै वर्षातले धेरै खालको धनजनको क्षति भएको चाहिँ छ। त्यसमध्येमा पनि विशेष गरी म्याग्दी एउटा यस्तो क्षेत्र बन्न पुग्यो, त्यहाँ अहिले कुनै बाटोहरू भनौँ, खेलकुद ग्राउन्डहरू भनौँ, खानेपानीहरू भनौँ, स्कुलहरू, सिँचाइ जस्ता भौतिक संरचनाहरू क्षति मात्र होइन, छेद विच्छेदको अवस्थामा रहेछन्। र ती छेद विच्छेद भएको अवस्थामा प्रदेश सरकार, सङ्घीय सरकार लगायतका चाहिँ नेपाल सरकारले पक्कै पनि छिटो ती चाहिँ बस्तीहरूलाई पुनर्निर्माण गर्ने छ भन्ने म्याग्दीका जनताले आशा र विश्वास गरिरहेको अवस्थामा अस्ति भर्खरै मात्रै सङ्घीय सरकारको मन्त्री परिषदको बैठकले विशेष गरी सिन्धुपाल्चोक बागलुङलाई मात्रै विशेष यो बाढी पहिरो क्षेत्र चाहिँ घोषणा गर्दै गर्दा म्याग्दी त्यो ठाउँबाट छुट्दै गर्दा म्याग्दीका जनता र त्यहाँका राजनीतिक कर्मी, सामाजिक संस्थाहरूले एउटा आफू म्याग्दी जिल्ला नपर्नु दुर्भाग्यको रूपमा लिइरहेको छ। र यो प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। म्याग्दीको विशेष गरी एउटा दुईटा घरहरू होइन, एक दुई सय घर होइन, पुरै बस्तीका बस्ती, गाउँका गाउँ नै पुरै विच्छेद अवस्थामा छ। कुनै चाहिँ बस्ती बस्ने अवस्थामा छैन। आज जनताहरू पशु बस्ने पालमा पनि बस्न नसक्ने, टहरामा बस्नुपर्ने अवस्था चाहिँ छ। त्यो अवस्थालाई मध्यनजर गर्दै विशेष गरी मैले गण्डकी प्रदेशको सरकारसँग म यो माग गर्न चाहन्छु कि म्याग्दी जिल्लालाई प्रभावित होइन, अति प्रभावित क्षेत्रको रूपमा सूचित गरी त्यहाँ यथाशीघ्र छिटोभन्दा छिटो यो भूगर्भविदको टोली लगाई र विज्ञहरूको टोली लगाई सो ठाउँमा बस्न हुने वा नहुने अथवा बस्न नहुने अवस्थामा कुन अवस्थामा चाहिँ जनतालाई पुनर्वासको कार्यक्रम सरकारले भनेको चाहिँ छिटोभन्दा छिटो यो हाम्रो आउने चाडभन्दा पहिला ती ठाउँमा बस्ती बसाउने नै योजनाका साथ अगाडि बढ्नको लागि म प्रदेश सरकारलाई विशेष ध्यान आकर्षण गराउँदै यो म्याग्दी जिल्लामा बाढी पहिरोको चाहिँ जुन खालको जोखिम रहेछ, यो जोखिमलाई पूर्ण न्यूनीकरण गर्न प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास गर्दै ध्यान आकर्षण गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्य श्री हरिशरण आचार्य, समय 5 मिनट।
माननीय सभामुखज्यू, गोर्खा जिल्ला बालुवाटार नगरपालिकाको वडा नम्बर 1, 9, 10 र गोर्खा नगरपालिका 12, 13, 14मा यही वर्षको वर्षायामको अविरल वर्षाको कारण क्षति पुगेको 30 घर विस्थापित, करिब 3000 रोपनी खेत घर जत्रा ठुला ढुङ्गा लगेर राखेको छ, सबै खेत बगर भएको छ। 37वटा कुलो र नहरको नाम निशान छैन। पटक पटक प्रदेश सरकारसँग विषय राखिएको छ, तर यसको उचित जवाब पाइएको छैन। बचेको खेतलाई सिँचाइ गर्न पाइप र जाली माग्न जाँदा किसान रित्तो हात फर्किनुपर्ने स्थिति छ। बालुवाटारमा अरबौंको क्षति भएको छ। बालुवाटार नगरपालिकाले यस वर्ष उक्त क्षति पुगेको स्थानमा काम गर्नका लागि 1 करोड विनियोजन गरेको छ, तर प्रदेश सरकार र सङ्घ सरकारले किन व्यवस्था गरिरहेको छ? खेतीयोग्य जमिन यति धेरै कटान भई बगरमा परिणत भएको छ, तर उक्त जिल्लाकै मन्त्रीज्यूहरू स्थलगत अनुगमनसम्म गर्न पनि जानु भएन। के कारण सरकारले यस्तो व्यवस्था गरिरहेको छ? स्थानीय सरकारले 1 करोड विनियोजन गर्दा प्रदेश सरकारले 1 रुपियाँ पनि लगानी गर्न नसक्ने गरी कमजोर भएकै हो त? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा एक एक रुपियाँ जम्मा गरे झैँ हामीले जनतासँग गुहार माग्नुपर्ने परिस्थिति सिर्जना भएको हो। राज्य छैन भन्ने हो भने छ, तर छ भन्ने हो भने के गरिरहेको छ? आज आम जनचासोको विषय बनिरहेको छ। आज 23 गते राति आएको अविरल वर्षाको कारण पोखरा 32 रूपातालको निकास ताल खोलाले 18 डिल र बडरे जोड्ने पक्की पुल पूर्ण रूपमा बगाइदिएको छ। साथै दायाँ बायाँको 10 घर विस्थापित भएका छन् भने कतिपय बस्ती नै जोखिममा रहेका छन्। त्यसै गरी असोज 9 गते अविरल वर्षाको कारणले बिरनास तालको निकास खुदी खोलाले 7 मुहानेको बेली ब्रिज दायाँ बायाँ सबै भत्काएर गाडी चल्न नसक्ने अवस्थामा छ भने मान्छे आवत जावत गर्न नसक्ने अवस्था बनेको छ। माथिल्लो गगनगौडा 7 मुहाने जोड्ने कजवे एवं कलभर्ट पुल 200 सडक कटान गरी आवत जावत बन्द भएको छ। पिचारी बाँधको बीचमा दुई स्थानमा करिब 80 मिटर जति लहर पहिरिएर बगाएको छ। दुधी खोलाले दायाँ बायाँको बस्तीहरूमा क्षति पुर्याउनुको साथै 4 नम्बर, 6 नम्बर र 7 नम्बर टोलमा 17 घर बगाएको 25 घर विस्थापित भएका छन्। सोही दिनको अविरल वर्षाको कारण लामेआल स्थित छतीघाट खतरामा रहेको छ। राधाकृष्ण मन्दिर आसपासका नयाँ बस्तीमा पानीको निकास राम्रो नभएर कटान गरी बस्ती नै जोखिममा परिरहेको छ। सोही दिनको बाढीका कारण पोखरा 27 अर्घौँ अन्तले निवासी प्रकाश भण्डारी र अर्घौँ बेसी निवासी विष्णुमाया सार्कीको परिवार विस्थापित भएका छन्। अर्घौँ बेसी देउतीथुमको पानी ट्याङ्की सडक, डाँडाको नाक, बडर, धर्मशाला, ठुली पोखरी, लेखनाथ जन्मस्थान सडकमा पुगेको क्षतिका कारण सवारी साधन एवं एम्बुलेन्स पनि नचल्ने अवस्थामा पुगेको छ। त्यसैले प्रदेश सरकारले यी सबै क्षतिका सबै विवरणहरू सङ्कलन गरेर तत्काल, किनभने मैले अहिले पनि अनुभूति गरिराखेको छु, हामी क्षतिका विवरणहरू सुनाइराखेका छौँ, तर सरकारले मृतकहरूलाई 50,000 1 लाख बाँड्ने कुरा पनि ढिला गरिराखेको छ भने अर्कोतिर फेरि मृतकका परिवारहरूलाई चाहिँ जुन ढङ्गले राहत वितरण गर्ने जुन विषयवस्तु छ त्यो मृतकका परिवारलाई राहत वितरण गर्ने प्रक्रिया पनि ढिलो भइराखेको छ। अर्को कुरा, आज हामी विपदको निर्णय त बेलामा ठिक बेलामा गर्न सकेनौँ भने भोलि यो मुलुक अरू थप निर्माण गर्ने कुरामा के सरकारले तेस्रो कदम चाल्न सक्छ? हामी आशा गर्न सक्ने आधार के छ? त्यसैले सरकार छ भन्ने कुराको प्रदेश सरकारले ग्यारेन्टी गरोस्। यही मागका साथ आफ्नो विषय टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरलाई विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई सम्बोधन गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, यस सम्मानित सदनमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरूका सम्बन्धमा उठान भएका केही विषयहरूसँगै मन्त्रालयको चालु आर्थिक वर्षको हालसम्मको मुख्य मुख्य काम कारवाही यस सम्मानित सदनमा राख्न अनुमति चाहन्छु। प्राकृतिक प्रकोपबाट कृषि व्यवसायमा पुगेको क्षतिको सम्बन्धमा विषय उठिरहेको छ। सर्वप्रथम त मनसुनी घटना परिघटनाका कारण प्रदेशका विभिन्न जिल्लाहरूमा बाढी, पहिरो, डुबान तथा वर्षाको कारणबाट थुप्रै जनहरूको मृत्यु भएको छ, बेपत्ता भएको छ, घाइते भएको छ। म यस सन्दर्भमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, बेपत्ताहरूप्रति स्मरण गर्दछु र यस घटनाका मृतक तथा बेपत्ता परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यस प्राकृतिक प्रकोपबाट भएको कृषि, पशु तथा पशुपालन व्यवसायमा क्षतिप्रति म दुःख व्यक्त गर्न चाहन्छु र यो क्षतिको यकिन विवरण जिल्ला स्थित कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्र मार्फत सङ्कलित एवं सिफारिस भई राहत तथा पुनर्स्थापना कार्यक्रमको प्रक्रिया सुरु भइसकेको विवरण यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्षतिको स्थितिको बारेमा पशुपालनतर्फ प्रदेशभरमा 6 गाई, 48 भैँसी, 84 खसी बाख्रा, 51 बङ्गुर, 6097 ब्रोइलर कुखुरा र केही रोपनीमा रहेको माछा पोखरीमा पूर्ण क्षति पुगेको छ।
कृषितर्फ प्रदेशभरमा करिब 422 हेक्टरमा लगाइएको खाद्य बाली, करिब 3 हेक्टर तरकारी बाली, करिब 4 हेक्टर फलफुल र मौरी च्याउ मसला बाली तथा अन्य बाली गरी करिब 5 हेक्टर क्षेत्रफलमा भएको बालीमा पूर्ण क्षति पुगेको छ। हामीले विगतमा पनि क्षतिहरूको बारेमा विगत आर्थिक वर्षमा पनि सहयोग कार्यक्रमहरू उपलब्ध गराउँदै आएका थियौँ र अहिलेको यो क्षति भएको कृषि पशुधनको राहत कार्यक्रमको लागि यस सम्मानित सदनमा अघिल्लो पटक अवगत गराए जस्तै क्षति भएको 35 दिनभित्र सम्बन्धित जिल्लाको कृषि ज्ञान केन्द्र तथा विज्ञ केन्द्रमा भएको क्षति विवरण खोलाई भौतिक क्षति भएको हकमा सरजमिन मुचुल्कासहित प्रहरी कार्यालयको सिफारिस र क्षति प्रभावित कृषकको निवेदन र सम्बन्धित कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्रले प्राविधिक अनुगमन पश्चात सिफारिस गरेको आधारमा कृषि तथा पशुपन्छी विकास निर्देशनालयबाट उपलब्ध बजेटको परिधिभित्र रही क्षतिको उचित राहत वितरण सम्बन्धी कारवाही गर्न कृषि व्यवसाय पुनर्स्थापना सहयोग सम्बन्धी कार्यक्रम सञ्चालन मापदण्ड 2077 बमोजिम राहत उपलब्ध गराइने बेहोरा जानकारी गराउन चाहन्छु। र यो हामीले यो कार्यक्रमको कार्यविधिको चाहिँ यो मापदण्ड चाहिँ हामीले पारित मतलब स्वीकृत गरिसकेका छौँ र छिट्टै नै यो बारेमा सबै सङ्कलन भइसकेको हुनाले र कतिपय आउनु पनि बाँकी छ, त्यस उप हामी यसलाई यो राहत पुनर्स्थापनाको निम्ति सहयोग गर्न चाहन्छौँ, गर्नेछौँ। मान्य सभामुख महोदय, म अन्य सन्दर्भमा मन्त्रालयको काम कार्यको सम्बन्धमा यहाँ केही विषय राख्न चाहन्छु। गण्डकी प्रदेशको बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी एकीकृत कार्यविधि 2077 निर्माणसँगै हाम्रो मन्त्रालयको 64वटा कार्यविधि तथा नर्म्सहरू खारेज भएका छन्। त्यसैले सबै कार्यक्रमहरूको मापदण्ड निर्माण गरेर कार्यविधि अनुसारको मापदण्ड निर्माण गरेर कार्यक्रमलाई अगाडि बढाउनु पर्ने भएको हुनाले हामी त्यस क्षेत्र अगाडि बढिरहेका छौँ, क्षेत्रमा अगाडि बढिरहेका छौँ र चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन गर्नका लागि कुल 35वटा मापदण्ड स्वीकृत गरिएको छ भने बाँकी मापदण्ड निर्माणको अन्तिम चरणमा रहेको छ र एकीकृत कार्यविधिले नसमेटेका गत आवका स्वीकृत भएका विभिन्न 8वटा कार्यविधिहरू पनि हामीसँग अहिले कायम रहेका छन्, जसबाट चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रममध्ये करिब 75% कार्यक्रम कार्यान्वयन गर्ने बाटो खुलेको छ भने बाँकी मापदण्डहरू यसै महिनाभित्र स्वीकृत गरी थप कार्यक्रम कार्यान्वयन गर्दै लगिने बेहोरा अनुरोध गर्न चाहन्छु। मुख्य गरी स्वीकृत भएका मुख्य मापदण्डहरूमा साना व्यवसायिक कृषि फार्म स्थापना तथा विस्तार कार्यक्रम सञ्चालन मापदण्ड 77, चक्काबन्दी प्रवर्धन कार्यक्रम सञ्चालन सम्बन्धी मापदण्ड 77, कोल्ड स्टोर कोल्ड रुम निर्माण कार्यक्रम सञ्चालन मापदण्ड 77, फलफुल बिरुवा तथा बिउ आलु उत्पादनका लागि तन्तु प्रयोगशाला स्थापना कार्यक्रम सञ्चालन 77, क्षेत्रफलका आधारमा तरकारी उत्पादनमा प्रोत्साहन सहयोग कार्यक्रम मापदण्ड 77, साझेदारीमा कृषि उपज सङ्कलन केन्द्र निर्माण कार्यक्रम सञ्चालन मापदण्ड 77, बाँझो जग्गामा व्यावसायिक खेती प्रोत्साहन कार्यक्रम सञ्चालन मापदण्ड 77, साना सिँचाइ कार्यक्रम सञ्चालन मापदण्ड 77, स्थानीय कृषि उपज बिक्री केन्द्र स्थापना कार्यक्रम सञ्चालन मापदण्ड, बिउ उत्पादन परिणामका आधारमा नगद अनुदान कार्यक्रम मापदण्ड, कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम सञ्चालन मापदण्ड, व्यवसाय पुनर्स्थापना सहयोग सम्बन्धी कार्यक्रम मापदण्ड, दुध उत्पादनमा प्रोत्साहन अनुदान प्रति लिटर रु 2 रुपियाँ 50 पैसा सहकारी मार्फत वितरण गर्ने सम्बन्धी मापदण्ड, पशुहरूको घाँस स्रोत केन्द्र तथा साइलो पिट निर्माणसँग सम्बन्धित मापदण्ड, मत्स्य व्यवसाय प्रवर्धन सम्बन्धी मापदण्ड लगायत हामीले 35वटा मापदण्डहरू चाहिँ स्वीकृत गरेका छौँ। र यसैसँग हामीलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम कृषि ब्लक चाहिँ प्राप्त भएको छ। यससँग सम्बन्धित हाम्रो चाहिँ करिब 34 करोड जतिको बजेट छ। यो केन्द्रीय कार्यविधि अनुसार हुने भएको हुनाले त्यो पनि हामीले अहिले अगाडि बढाइरहेका छौँ। र यसमा हामीले के चाहिँ राखेका छौँ भने एक पालिका एक कृषि ब्लक हुने कार्यक्रम नीति तय गरेर प्रत्येक पालिकामा चाहिँ कृषिको ब्लक अनिवार्य हुने गरी व्यवस्था गर्न हामीले मातहतको चाहिँ कृषि जिल्ला कृषि ज्ञान केन्द्रलाई हामीले भनिरहेका छौँ र पुरानो ब्लक पनि हामी कार्यान्वयन गर्छौँ।
पुरानो ब्लक भएका पालिकामा नयाँ ब्लक कार्यान्वयन गरिने छैन, त्यसैले अगाडि बढाइनेछ र बाँकी भएको चाहिँ पालिकामा चाहिँ नयाँ ब्लक स्थापना गरेर हामीले 85वटै पालिकामा एक एकवटा सम्बन्धित क्षेत्रमा हुने कृषि उत्पादनको ब्लक निर्माण गरिनेछ। एउटा ब्लक कार्यक्रम निर्माण गर्न 2000 रोपनी जग्गामा खेती गरिएको वा गर्ने योजना हुनुपर्छ। त्यो आधारबाट चाहिँ यो अगाडि बढाइएको छ र चाहिँ सम्बन्धित कृषि ज्ञान केन्द्रबाट आवेदनहरू चाहिँ सङ्कलन भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। उक्त स्वीकृत मापदण्ड बमोजिम मन्त्रालय र मातहतका कार्यालयहरूबाट चालु आर्थिक वर्षमा सञ्चालन हुने महत्त्वपूर्ण र समय सापेक्षिक कार्यक्रमहरू चक्लाबन्दी प्रवर्धन, साना व्यवसायी कृषि तथा मत्स्य फार्म स्थापना, साना सिँचाइ, व्यवसायी आलु खेती, क्लस्टरमा रैथाने बाली, बाँझो जग्गामा व्यवसायिक खेती प्रवर्धन, स्थानीय कृषि उपज बिक्री केन्द्र स्थापना, क्षेत्रफलका आधारमा तरकारी उत्पादन प्रोत्साहन, प्राङ्गणिक खेती प्रवर्धन, माछा पोखरी निर्माण, मत्स्य घोराको नर्सरी स्थापना, ह्याचरी जस्ताहरूको सूचना प्रकाशन गरी आवेदन सङ्कलन गर्ने कार्य भइरहेको छ। म यहाँलाई के चाहिँ प्रतिवेदन गर्न चाहन्छु भने प्रकाशित सूचनाहरूलाई सम्बन्धित जिल्लाको निकायहरूलाई सम्बन्धित जिल्लाको माननीय सदस्यज्यूहरूको इमेल ठेगानामा पठाइने व्यवस्था हुने गरी मैले चाहिँ व्यवस्था गर्नेछु र कतिपय माननीयज्यूहरूको इमेल एड्रेसहरू चाहिँ हामीसँग प्राप्त भएको छैन। हामी कहाँ म यहाँहरूले पनि हामी कहाँ चाहिँ प्रदान गर्न पनि अनुरोध गर्न चाहन्छु र यहाँलाई चाहिँ फोन कल आउँछ, त्यो बेलामा यहाँहरूले आफ्नो इमेल एड्रेसहरू दिनुहुनेछ। र आजको मन्त्री परिषदको बैठकको निर्णय बमोजिम कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक स्वीकृतिका लागि संसद सचिवालयमा आजकै मितिमा दर्ता हुने गरी स्वीकृति भएको छ र हामीले आज चाहिँ संसद सचिवालयमा दर्ता गर्ने बेहोरा अनुरोध गर्न चाहन्छौँ। र एकीकृत भूमि विधेयक 2077 को मस्यौदा तयार गर्ने कार्य भइरहेको छ। यो हाम्रो मन्त्रालय तर्फबाट सबैभन्दा बढी महत्त्वपूर्ण विधेयकको रूपमा यो अगाडि ल्याउन खोजिरहेका छौँ। मन्त्रालयको सम्भवतः हामीले यो विधेयकलाई निर्माण गर्न सक्यौँ भने मन्त्रालयको धेरै विधेयकहरूको काम चाहिँ हामीले करिब करिब चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रमहरूको रूपमा सम्पन्न गरिएको हामीले बुझिरहेका छौँ, गर्ने बुझेका छौँ। मन्त्रालय र मातहतका निकायबाट सञ्चालन हुने चालु आर्थिक वर्षका कार्यक्रमहरूको स्वीकृत वार्षिक कार्ययोजनालाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरेको अनलाइन अनुगमन प्रणालीमा प्रविष्ट गरिएको छ। मन्त्रालयसँग अन्तर्गत 5वटा जिल्लाहरू कास्की, बागलुङ, मुस्ताङ, मनाङ र नवलपुरमा कृषि ज्ञान केन्द्र तथा 4वटा जिल्लाहरूमा पर्वत, नवलपुर, मुस्ताङ र मनाङमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गरी जम्मा 10वटा कार्यालय विस्तार गर्न आवश्यक भएको सन्दर्भमा हालको सङ्गठन संरचना तथा दरबन्दी अनुरूप मन्त्रालय र मातहत गरी कुल 418 जनाको दरबन्दीबाटै विन्यास गरी सञ्चालन ल्याउने गरी सङ्गठन सञ्चालन संरचना तयार भइरहेको बेहोरा चाहिँ म जानकारी गराउन चाहन्छु। यसमा केही अब चाहिँ सङ्ख्या प्लस गर्न पनि हुनसक्छ, यसमा हामी छलफल गरेर चाहिँ यसलाई टुङ्ग्याउनेछौँ। प्रदेश सरकारको दीर्घकालीन सोच, प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकार कार्य सम्पादन नियमावली 74ले तोकेको कार्य जिम्मेवारी र प्रदेश सुशासन ऐन 76 समेतका व्यवस्थालाई आत्मसात गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकता वृद्धि, सहकारी विकास र वैज्ञानिक भूमि व्यवस्थापन मार्फत रोजगारी सिर्जना र गरिबी निवारण गर्दै समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यप्रति प्रतिबद्ध भई मन्त्रालयका सचिव, मातहतका कार्यालय प्रमुखहरू, महाशाखा प्रमुखहरूसँग आफ्नो कार्य जिम्मेवारी र दायित्व बमोजिम कार्य सम्पादन सम्झौता गरिएको छ। सही सम्झौता अनुसार कार्य सम्पादनमा तीव्रता हुने विश्वास लिएको छु। र अन्तमा यस मन्त्रालयबाट सञ्चालन हुने सबै खाले कार्यक्रम कार्यान्वयनमा यहाँको निरन्तर सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङलाई महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 3 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 201 बमोजिम महाधिवक्ता परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङलाई मुख्य न्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 3 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 201 बमोजिम मुख्य न्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म मिति 2077 साल असोज 5 गतेको सभाको बैठकमा प्रस्तुत भई 2077 साल असोज 6 गते बसेको सभाको बैठकबाट दफावार छलफलका लागि विधायन समितिमा पठाइएको गण्डकी प्रदेशमा खेलकुदको विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनसहितको विधेयक सभा समक्ष प्रस्तुत गर्न सो समितिका सदस्य माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, मिति 2077 साल असोज 6 गते बसेको यस सभाको बैठकको निर्णयअनुसार दफावार छलफलका लागि विधायन समितिमा पठाइएको प्रस्तुत गण्डकी प्रदेशमा खेलकुदको विकास गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न मिति 2077 साल असोज 13 गते समितिको बैठक बसेको थियो। समितिको बैठक समितिका ज्येष्ठ सदस्य माननीय कृष्णचन्द्र नेपालीको अध्यक्षतामा बसेको थियो। बैठकमा समितिका मान्य सदस्यहरू आशा कोइराला, चन्द्रबहादुर बुढा, धनञ्जय देवाडी, धनमाया पोखरेल लामा, बिहारी थापा, मणिभद्र शर्मा, मनबहादुर गुरुङ, राजीव पहारी, ललितकला गुरुङ, विष्णुप्रसाद लामिछाने, सावित्रा राणा, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान समेतको उपस्थिति रहेको थियो। यस प्रकार विभिन्न मितिमा समितिको बैठक बसी व्यापक छलफल गरी सबैको राय र परामर्श समेतलाई समावेश गरी प्रस्तुत विधेयकका सम्बन्धमा सर्वसम्मतबाट निर्णय भए बमोजिम संलग्न संशोधन सहितको प्रतिवेदन गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म मिति 2077 साल असोज 5 गतेको सभाको बैठकमा प्रस्तुत भई 2077 साल असोज 6 गतेको बसेको सभाको बैठकबाट दफावार छलफलका लागि विधायन समितिमा पठाइएको गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनसहितको विधेयक सभा समक्ष प्रस्तुत गर्न सो समितिका सदस्य माननीय श्री कृष्णचन्द्र नेपाली पोखरेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, मिति 2077 साल असोज 6 गते बसेको यस सभाको बैठकको निर्णयअनुसार दफावार छलफलका लागि विधान समितिमा पठाइएको प्रस्तुत गण्डकी प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न मिति 2077 साल असोज 11 र 12 गते समितिको बैठक बसेको थियो। समितिको बैठक समितिका ज्येष्ठ सदस्य माननीय कृष्णचन्द्र नेपालीको अध्यक्षतामा बसेको थियो। बैठकमा समितिका मान्य सदस्यहरू आशा कोइराला, चन्द्रबहादुर बुढा, धनञ्जय गवाडी, धनमाया पोखरेल लामा, प्यारी थापा, मणिभद्र शर्मा, मनबहादुर गुरुङ, राजीव पहाडी, ललितकला गुरुङ, विष्णुप्रसाद लामिछाने, सावित्रा राणा, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान समेतको उपस्थित रहेको थियो। यस प्रकार विभिन्न मितिमा समितिको बैठक बसी व्यापक छलफल गरी सबैको राय र परामर्श समेतलाई समावेश गरी विधेयकको दफा 3 को खण्ड क, दफा 8 को उपदफा 2 र दफा 24 को उपदफा 6 मा माननीय हरिशरण आचार्य प्रस्तावक, माननीय धनमाया पोखरेल लामा समर्थक भई मिति 77/6/7 गते दर्ता गर्नुभएको संशोधन प्रस्ताव विधान समितिमा फिर्ता नलिनु भएकोले नियमअनुसार सभाबाटै प्रक्रिया अगाडि बढाउने गरी प्रस्तुत विधेयकका सम्बन्धमा सर्वसम्मतबाट निर्णय भए बमोजिम संलग्न संशोधन सहितको प्रतिवेदन गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 119 बमोजिम सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्य खिमविक्रम शाहीलाई सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न प्रदेशसभा नियमावलीको नियम 111 बमोजिम मनोनित गरेको छु। माननीय सदस्यहरू, अब म उक्त जिम्मेवारी तोक्ने सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असोज 14 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।